रमाइलो भयो? हँ?
भयो।
म 4-5 दिन हुँदैन घरमा, तिमीहरूलाई मलाई मिस गर्छ?
मिस?
अँ?
हजुर, आउने राति।
त्यही भएर देख्दै देख्दैन।
हिजो अर्जेन्टिना भर्सेस इजिप्टको म्याच, आमामा, I'm not a hater चाहिँ मलाई यस्तो डर लाग्छ कि फ्लाइटमा होइन, म यहीँदेखि यहाँनिर कटुमा मुतिरहेको छु अलिअलि। अनि गुड मर्निङ गाइस, सबैजनालाई welcome back to my channel again. Day 2 in Chandragiri. है के अरे आज पनि गाइस मर्निङ पनि भ्यू त छैन, मर्निङ पनि त्यस्तै नै छ गाइस। तपाईँलाई म मर्निङमा खतरा भ्यू देखाउँछु भनेको थिएँ नि, अब म अलिकति ढिलो उठेर हो कि गाइस होइन, म 9 बजी उठेको, 9 बजी उठ्दा त छैन भ्यू त सकेछ। पुरै यस्तो छ। 12 बजीसम्म सुत्नुपर्ने रहेछ, मेरो आँखा मात्रै सुन्नु। हेर्नु न गाइस, मुख पुरै सुनेर बसेको, राम्रोसँग सुत्नै पाएन। आज थाइल्यान्ड जाने दिन हो गाइस फेरि। अब मेन चाहिँ अहिले ब्रेकफास्टमा गर्नलाई जान लाग्यो। मलाई चाहिँ गाइस फ्लाइटमा सुत्नलाई मजा आउँछ, केही छैन अहिले निन्द्रा नपुगेर केही छैन, फ्लाइटमा गएर निन्द्रा पुऱ्याउँछु म। ओके दुईजना केटीहरू let's go. बच्चाहरू छोराहरू चाहिँ अघि नै अलरेडी गइसकेको रहेछ। तिमीले त कपाल त के बित्तिकै बित्तिकै कर्ली गरेको त, हेर त यहाँ गाइस। हँ?
हिटलेस हो।
हँ?
राति मोजामा बाँधेर सुत्छु।
मोजामा?
अँ।
मोजामा बाँधेर सुत्यो भने यस्तो हुन्छ?
अँ, मोजामा राउन्ड गरेर बटारेर अनि सुतेको।
आमामामा, के साह्रो नक्कली हो यो बच्चाहरूलाई। अहिले चाहिँ गाइस ब्रेकफास्टको लागि जान लाग्यो। I hope यहाँको हिजो खाना was really bad. Let's see breakfast चाहिँ कस्तो रहेछ है त। यस्तो जाडोमा नि गाइस त्यहाँ मान्छेहरू स्विमिङ गरिरहेको छ त्यहाँनिर। सक्ने ब्रेकफास्ट। Looks good. Breakfast त्यहाँबाट जाउँ न। मेरो लागि नि म नि मेरो लागि लेख्दैन। एउटा लेख ल मेरो लागि। न तिम्रो लागि यो।
एकछिन, एकछिन। फोन कहाँ राख्ने?
खल्तीमा राख न।
बुझी छैन।
खल्तीमा छ त। ब्रेड टोस्ट गरिदिउँ?
हुन्छ।
ब्रेड टोस्ट गरौँ। This is me हो। ओके गाइस, खाएको होला। ब्रेकफास्ट ठिकै रहेछ guys. Not awesome but then good, decent. चना खाऊ पादर्श। कहाँ निन्द्रा लागिरहेको छ guys, super sleepy. I think खाएर गएर एकछिन फेरि सुत्नु पर्ला जस्तो। 12देखि 1 चाहिँ केबल कार बन्द हुन्छ अरे क्या, ब्रेक हुन्छ अरे। सो त्यो रिजनले गर्दाखेरि चन्द्रगिरी आउँदा हुन्छ भने 12देखि 1को बिचमा चाहिँ नआउनुहोस्। सो आज हाम्रो चेकआउट 12 बजे हो, अनि केबल कार चाहिँ 1 बजे, 12देखि 1 बन्द हुन्छ अरे क्या। सो हामी 1 बजे चाहिँ तल जान्छ क्या। Okay guys, done with the breakfast. Again going back to room guys. अब चाहिँ यो रुममा गएर प्याकिङ स्याकिङ गर्नुपर्ने छ, त्योपछि बच्चाहरू एक्टिभिटिज गर्ने रे, कसैलाई रक क्लाइम्बिङ गर्नु पऱ्यो अरे, कसैलाई के गर्नु पऱ्यो अरे। त्योपछि अब चाहिँ गाइस चेकआउट गर्नु लागेको पहिला सुरु। गाइस आज पनि भ्यू त नै यार, तर दामी छ यार, स्टिल यस्तो खालको भ्यू पनि दामी छ। यहाँ नयाँ कन्स्ट्रक्सन हुँदै रहेछ, यहाँनिर मजाको क्लाउडै क्लाउड छ, अझ क्लाउडको माथि यार। ओके गाइज, एक्टिभिटिजहरू गर्ने ठाउँ चाहिँ माथि डाँडामा नै रहेछ। यो पनि डाँडा त डाँडा नै हो, बट then resort भन्दा त्यो माथि त्यो चन्द्रगिरीको टुप्पोमै रहेछ क्या एक्टिभिटिजहरू गर्ने ठाउँ चाहिँ। So we going there now. ब्यागहरू चाहिँ उनीहरूले त्यहाँ स्टोर गरिदिन्छ अरे, अनि त्योपछि बच्चाहरूले के के एक्टिभिटिज गर्छ, 1 घन्टा छ यिनीहरूसँग। बच्चामा पहिला आएको थियो गाइज हामी यहाँनिर, म पहिला पनि आएको थिएँ। त्यहाँदेखि एक्टिभिटिज गर्ने ठाउँ चाहिँ त्यहाँ रहेछ गाइज है, यो एरिया त्यो चाहिँ एक्टिभिटिज गर्ने ठाउँ रहेछ। तर त्योभन्दा अगाडि पहिला चाहिँ हामी एकचोटि मन्दिर घुमेर आउँ ल। यहाँ माथि एकचोटि मन्दिरको दर्शन गरौँ अनि। Okay guys, let's go, let's go, let's go, let's go. चप्पल राख्ने ठाउँ रहेछ गाइज यहाँ चाहिँ। जाउँ ल जाउँ, एकचोटि भगवान्जीको दर्शन गरौँ। यो चाहिँ गाइज चन्द्रगिरीको मन्दिर।
भालेश्वर महादेव भने।
भालेश्वर महादेव रे, भालेश्वर महादेव हुनुहुँदो रहेछ उहाँ चाहिँ। भित्र भगवान् भालेश्वर महादेवको मन्दिर हो कि। Let's go.
घन्टी बजाउने?
बस्छ। अँ, भालेश्वर महादेव कि जय भन्नुपर्छ त्यो पछि।
मेरो एयरपड्स रुममै छुट्यो, अब त्यो छुट्यो हो।
अँ, छुट्यो, छोडिदियो।
बजाउनु।
जाउँ ल। ओके गाइज, मन्दिरबाट पूजासुजा गरेर आएर ब्लेसिङ्स लिएर अहिले चाहिँ हामी बच्चाहरूलाई साइकल चढ्नु पऱ्यो अरे। यहाँनिर साइकल चढ्न जानु लाग्यो। ऊ त्यस्तो रक क्लाइम्बिङ गर्ने अरे दुवैजना, तर रक क्लाइम्बिङ गर्न चाहिँ अलिकति पोसिबल छैन ल आज। ल म गाइज मेरो थाइल्यान्ड जानुपर्ने हो नि त, म घरमा गएर प्याकिङ पनि गर्नु छ। I have to do packing, I need to go home. मेरो गाइज आज 8 बजे हो नि त नि जानुपर्ने। अनि त्यहाँनिर गाइज रोहानी को कसले चिन्नुहुन्छ गाइज? रोहानीले त्यहाँनिर यत्रो लामो लिस्ट पठाएको छ, यो यो चाहियो भन्दा। मेरो चाहिँ के के सामान लिनै बाँकी छ क्या। सो ओके ल रेडी हो? Don't say that. Cycle यस्तो हुँदो रहेछ गाइज। अब यसलाई उतापट्टि फर्काउने अनि गुडाउने होला। जिप लाइनिङ छोरीहरू त गइसकेछ गाइज यहाँनिर, ऊ उता पुगिसकेछ। यहाँनिर मलाई भर्खरै होटेलले कल गरेको थियो क्या तल। त्यहाँनिर मेरो पर्फ्युम इयरबड सबै छोडेर हिँड्दैछ बच्चाहरूले त। अहिले यहाँनिर पुरानो आउँथ्यो भन्नु भनेको छ, त्यो बेलासम्म गइसकेको रहेछ। अहिले फर्केर आउँदाखेरि म तिनीहरूलाई एक्सपिरियन्स कस्तो भयो भन्ने सोध्छु ल। खै अर्को एकजना मात्रै देख्छु त म, दुईजना रहेछ। झन् लडेको। रमाइलो भयो? हँ
भयो।
गाइज, आज प्रिन्सको लास्टै मुड अफ छ भने किनभने थाहा छैन। ओ baby, you wanna do this? यो हेर्ने गाइज, हेर्नु त, यो round and round and round and round गर्ने रहेछ। सो अहिले चाहिँ गाइज हामी जिप लाइन गर्न जान लाग्यो। अझ पनि हामीसँग 10 मिनट जति टाइम छ। यो केबल कार बन्द छ नि त अहिले खोल्नको लागि। सो त्यो भएर अहिले चाहिँ दुईजना छोरीहरू जिप लाइन गर्ने रे।
यहाँबाट त्यहाँ पुग्नुपर्छ गाइस। कहाँ हो पनि देखेको छैन। अनि आऊ त्यहाँ भर्याङमा बसिरह।
ओके, बस। खुट्टा सिधा गर त अगाडि। ल भाइ, समाउ त।
पुग्यो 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 म। अब अगाडि किन फर्केको? आ, मरेको मरेको मरेको, पछाडि गइरह। मेरो हेलमेट। ए, मेरो पालो सक्यो। अब नानी आउँदैछ गाइस। रमाइलो। ऊ नानी आयो, नानी आयो, नानी। ओ सिट।
घरमा कस्तो डर लागिरह।
त ठोक्किने बेला होइन। अब हामी हिँड्दैछौँ।
ड्रेसै माथि।
मेरो यहाँनिर क्रचमा अप्ठ्यारो भएर के भन्नु।
गाइस, एक्सपिरियन्स राम्रो छ। मेरो स्कर्टै माथि उभिरहेको थियो, मर्लिन मनरो जस्तो गर्नु पऱ्यो। It's fine. It was रमाइलो थियो। अब हामी जान लागेको मामाजीबाट, अनि हामी मामाजीलाई यो क्यामेरा सोध्छौँ।
या 9 1 बजी छ। अब त जिप लाइन खुल्ने बेला भइसक्यो।
Zip line.
ए, जिप लाइन के, cable car.
Cable car खोल्ने बेला भइसक्यो। गाइस, मेरो एयरपड चाहिँ हरायो कि।
फाइनली हिँडेर हिँडेर कुदेर कुदेर आइपुग्यो। जिप लाइन जाने सुरु भएको थियो। सबैजना चाहिँ गइसकेछ, मामा एकजना मात्रै रहेछ। ओ shit.
How's the experience?
It wasn't scary. Scary थिएन।
ल, तपाईँको क्यामेरा फिर्ता दिनुहोस्।
मामाजी किन नभन्नु?
कस्तो भयो, रमाइलो भयो? साइक्लिङ रमाइलो भयो कि यो?
साइक्लिङ।
किनभने त्यहाँ के भएको थियो?
साइक्लिङ माथि तल माथि तल हलिरहेको थियो साइकल।
अनि जुजु जुजु हल्लिरहेको थियो, यसमा त सिँह गयो, सक्यो।
म त झ्याउ लाग्छ मलाई, जिप लाइनिङ धेरैचोटि गरिसक्यो, त्यो भएर नगरेको पनि। ओके सो गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ, अब चाहिँ तल बेसीमा जानुपर्ने हुन्छ। टिकट त्यो ब्रदरसँग छ है। Maybe you go this that side. त्यो हाम्रो होइन। चलो गाइज, लाइन त खत्रै रहेछ है। रिजोर्ट बुक गरेको फाइदै, लाइन बस्नै पर्दैन।
खाना चाहिँ कहाँ छ?
लाइन त लामो रहेछ। हुन त भर्खर खोलेको हो नि त गाइज है यो। See the guys, see the view. हिजो तलबाट आउँदाखेरि हेर्नुभयो गाइज, अझ माथिबाट हेर्नु ल। ओके गाइज, बेसीमा त आइपुग्यो होइन, तर एउटा मिस्टेक चाहिँ के भएछ भन्दाखेरि मैले ड्राइभरलाई कल गर्नै बिर्सेछ क्या, लिन आउनु है भनेर भन्नलाई। So driver is on the way, हामीलाई अलिकति टाइम लाग्ने भयो। अब यतातिर रेस्टुरेन्ट कहाँ छ भनेर खोजिरहेको अहिले चाहिँ, त्यो भएर गाइज आज ड्राइभर दाइले सोचेको भन्दा छिटो गाडी लिएर आइछ गाइज यार। गाडी त आइपुगिसकेको चाहिँ आज भनेपछि जामसाम थिएन होला, 15 मिनटमै आइपुगेछ। Okay guys, get in, get in, get in. पहिला सामान राख। ओके गाइज, अब चाहिँ घरमा गएर प्याकिङ स्याकिङ गर्नुपर्ने छ। त्योभन्दा पनि पहिला चाहिँ guys, I need a good coffee. Coffee खान पाएर मर्न लागिसक्यो। म पहिला कफी खान जान्छु, त्यो पछि मात्रै। बच्चाहरू, म 4-5 दिन हुँदैन घरमा, तिमीहरूले मलाई मिस गर्छ?
मिस?
अँ?
हजुर, आउने राति।
त्यही भएर देख्दै देख्दैन।
त्यही त।
जस्ट मिस गर्दैन भने सकिहाल्यो नि। ठिकै छ।
How does it make difference on there?
Okay guys, यहाँ फर्केर आएर म कफी पनि खाइसक्यो। अब चाहिँ फेरि घर जानुपर्ने छ, प्याकिङ स्याकिङ गर्नुपर्ने छ यसो थाइल्यान्ड जानुको लागि। अनि गाइज, यो क्यामेरा चाहिँ किन अन गरेको भन्दा मेरोमा आएर न गाइज, कतिजना वर्ल्ड कप हेर्छ, तर आम प्रिटी स्योर हेर्छ होला। अहिले वर्ल्ड कपको सिजन छ, हट टपिक नै वर्ल्ड कप छ। हिजो अर्जेन्टिना भर्सेस इजिप्टको म्याच, आमामामा, आम not a haters है, म कसैको नि हेटर्स नै होइन, आम सपोर्टिङ फ्रान्स है गाइज है। फ्रान्सले जित्यो भने म खुसी हुन्छु। म त झन् in fact I was a supporter of Asian countries and Japan, South कोरियाले जित्यो भए त झन् खुसी हुन्थेँ म होइन। बट then केही छैन ल, एसियन कन्ट्रीहरू आउट भइसकेको थियो, अब सपोर्टिङ फ्रान्स। बट then हिजो अर्जेन्टिना भर्सेस इजिप्टको गेममा I'm not a hater of Argentina again. यस्तो झेली गऱ्यो, यस्तो झेली गऱ्यो है, चित्तै नबुझेको भनेको क्या, चित्तै नबुझेको। लाइक मलाई लागेको थियो अर्जेन्टिनाले जित्छ जस्तो लागेको थियो होइन, तर अर्जेन्टिनाले हारे पनि विथ the respect हार्छ क्या, लाइक ठिकै छ, they did the good, हाऱ्यो भन्ने हुन्छ नि त होइन। आमामा, यस्तो फाउल प्ले गऱ्यो है, यस्तो त्यो लाइक त्यसो भए यो वर्ल्ड कपै किन गर्नु पऱ्यो नि होइन, एभ्री इयरको कुरा हो नि गाइज। यो चाहिँ म चाहिँ पहिला चाहिँ भनेको थिएन, पहिला अब म त कतारमै वर्ल्ड कप हेर्न गएको थिएँ नि त होइन, पहिला पनि म त 4-5वटा म्याच पनि हेरेर आएको थियो। त्यो इयर पनि लाइक अर्जेन्टिनालाई क्या फेभर गर्ने क्या यो फिफाले, के अरे अर्जेन्टिनाको म्याच पर्छ नि होइन, जहिले पनि सजिलो सजिलो देशहरूसँग पर्ने। अहिले राउन्ड अफ 16मा धरि इजिप्टसँग थियो नि त नि। अब फर इक्जाम्पल अरू देशहरू हेर्नु न होइन, महाभिडन्त हुन्छ, नर्वे भर्सेस ब्राजिल रे के अरे, अनि त्यस्तो त्यस्तो गेमहरू हुन्छ कि खतरा खतरा गेमहरू हुन्छ क्या। अनि पोर्चुगल भर्सेस स्पेन रे, उनीहरू चाहिँ स्पेनहरू लाइक हुन्छ नि, यो पोर्चुगल स्पेन ना के अरे नर्वेहरू चाहिँ एकदम ब्राजिल एकदम स्ट्रङ टिमहरूसँग खेलेर जानुपर्छ क्या। राउन्ड अफ 16सम्म नै इजिप्टसँग परेको हो नि त उनीहरू त होइन, कस्तो चाहिँ झेली गरेर खेलेको त। अनि हिजो चाहिँ अनि अब इजिप्ट फर्स्ट टाइम वर्ल्ड कपमा पुग्यो होइन, हुन्छ नि गाइस यार अलिकति आमामामामा। अब निन्द्रा बिगारी बिगारी वर्ल्ड कप हेरिरहेको छ क्या गाइस, साँच्चै भनेको निन्द्रा बिगारी बिगारी वर्ल्ड कप हेरिरहेको छ होइन, यस्तो झेली गेम हेर्नको लागि यार। यस्तो चित्त नबुझेर म त रिस उठेर मेरो टिकटक रिपोस्ट सेक्सन थियो भने सबै त्यही छ। यसलाई again I'm not a hater of Argentina है, फेरि अर्जेन्टिनाको फ्यानहरू हुनसक्छ हाम्रोमा नि, म हेटर चाहिँ बिल्कुलै होइन, तर अबदेखि चाहिँ नो, बिग नो अर्जेन्टिनाको चाहिँ I would never support Argentina. अबदेखि चाहिँ big big no to Argentina. Okay guys, packing स्याकिङ सबै डन भइसक्यो, भइसक्यो, अलिकति मात्रै बाँकी छ। दिदीहरूले के के त्यो थाइल्यान्ड लगिदियो भनेको सामानहरू मात्रै प्याक गर्नु बाँकी, अरू त प्याक भइसक्यो। अनि कपाल नकाटेको धेरै भइसकेको छ, यस्तो फोहोरी देखिरहेछ।
त्यही भएर एक्चुली जानुभन्दा अगाडि कपाल काटिदिउँ भनेर।
यो त लामो चाहिँ भएको थिएन, सँगै गयो भने पकेटमा काट्न पाउँछ नि।
गाइज, अनि अर्को एउटा कुरा के थाहा छ तपाईँहरूलाई? आजको भ्लग चाहिँ अलिकति म लो एनर्जी, अलिकति डिस्टर्ब भइरहेको छ देखा होला होइन गाइज। इनफ्याक्ट म छ नै डिस्टर्ब के। मलाई चाहिँ गाइज फ्लाइटको एङ्जाइटी एकदम डरलाग्दै छ क्या। अब भुटान त गाइज 1 घन्टाको फ्लाइट थियो, त्यो बेलामा त्यस्तो साह्रो एङ्जाइटी त भएको थिएन, फ्लाइट पनि स्मुथ थियो। आज त अब 3.5 घन्टाको हो नि त नि होइन, यस्तो रेस्टलेस भइरहेछ, म के गरौँ।
तर केही छैन गाइस, हामीले मेलाटोनिन ब्याकअपमा राखेका छौँ, खुवाइदिन्छौँ, सुताइदिन्छौँ, लगेर मार्ने।
म त गाइज त्यो लेभलको छ क्या मलाई एङ्जाइटी।
यसलाई देखेर मलाई एन्जाइटी हुन्छ।
त्यो भएर गाइज स्लिपिङ ट्याब्लेट खाएर सुत्ने चाहिँ प्लान चाहिँ छ। निन्द्रा लागेन भने के गर्ने?
लाग्छ, त्यसले खतरा लाग्छ।
समस्या त्यहाँनिर छ। ल गाइज, कपाल काट्ने ठाउँ पनि आइपुग्यो, सेम युजुअल ठाउँ। उफ, त्यहाँनिर अर्जेन्टिनाको जर्सी लगाइरहेको रहेछ।
अब लाउने नै अर्जेन्टिनाको त हो।
न।
अब बाँकी के छ र?
No no Argentina, big no to Argentina. झेली रुन्चे प्रिन्सेसहरू।
नमस्कार।
Hair cut almost done guys. अब त 5:30 पनि भइसकेको छ, सो घरमा गएर जाने तयारी गर्नुपर्ने हुन्छ। हिरो देख्यो त कपाल काटेर त के हो। ओके गाइज, भैँसेपाटीबाट हिँडेको अब यात्रा हाम्रो हो
गाडीमा हिँडेको।
एयरपोर्टको, अब एयरपोर्टदेखि थाइल्यान्डको। म र चिक्बी, चिक्बी हाई भन्न।
Hello guys.
हाबार। गाइज, मलाई यस्तो डर लाग्छ कि फ्लाइटमा होइन, म यहीँदेखि यहाँनिर कटुमा मुतिरहेको छु अलिअलि।
अनि ऊ आत्तिएको देखेर म आत्तिरहेको छु, किन हो खै, त्यो इनर्जी ट्रान्सफर भइरहेको जस्तो भइरहेको छ मलाई नि।
Which is true. जहिले पनि गाइज एनर्जी भनेको एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुन्छ नि त, अनि एनर्जी भनेको चाहिँ हिट जस्तो हो कि heat always travel from one place to another, like हुन्छ नि, तातोबाट चिसोमा सर्छ अरे क्या। तँमा छैन भने मैले नराम्रो एनर्जी दिन्छु अरे क्या। So basically guys, we are flying with the Thai Airlines होइन, it's suppose you one of the best airlines. I mean like we not even flying Nepal Airlines अरूहरू त्यसो पनि होइन। थाइल्यान्ड जानको लागि चाहिँ बेस्ट फ्लाइट चाहिँ गाइज थाई एयरलाइन्स नै हो क्या। It's gonna be a good ride. Just मलाई चाहिँ एकदम डर लाग्छ क्या खालि, I don't know for some reason.
Trauma छ उसलाई।
ट्रमा छ भनौँ न, 2 वर्ष जति भयो यस्तो भएको। केही छैन गाइज, हामीसँग अलरेडी एउटा आइडिया छ। आइडिया चाहिँ के हो भन्दा औषधि खाने हो। ड्रग्स त नभन्न। हामीसँग चाहिँ एउटा स्लिपिङ ट्याब्लेट छ। म छिर्ने बित्तिकै, इमिग्रेसन क्रस हुने बित्तिकै म औषधि खाइदिन्छु, बुस सुत्दिन्छु प्लेनभरि। त्यो भयो भने चाहिँ अलिकति कम हुन्छ क्या।
त्यो हुन्छ भन्ने आशा छ, हेरौँ के हुन्छ।
ए गाइज, अनि अर्को कुरा चाहिँ मेरो मम्मीले पनि भर्खर कल गर्नुभएको थियो, खै त थाइल्यान्ड हामी जाने भने होइन, त त एक्लै गयो त भनेर भनिरहेको थियो। योपालि चाहिँ गाइज मोर लाइक हामी कामले नै जान लागेको हो है थाइल्यान्डमा। अब म गाइज मेरो थाइल्यान्डबाट नै भ्युवर्सहरू छ, म एक दिन चाहिँ जसरी मिलाएर भेट्ने चाहिँ मेरो प्लान छ है। अनि लकी सब्सक्राइबरहरूसँग मैले थाइल्यान्ड जाने भनेको चाहिँ नेक्स्ट ट्रिपमा हो गाइज, यो पछिको ट्रिपमा।
यसपालिमा दुध भात।
अनि नेक्स्ट ट्रिपमा चाहिँ guys it's gonna be a lucky subscriber, lucky subscriber mummy हामी सबैजना जान्छौँ। त्यो भएर तपाईँ सब्सक्राइब गर्नुभएको छ भने प्लिज गर्नुहोस् है।
100K सब्सक्राइबरमा गर्ने क्या।
अनि गाइज I'm very excited है, थाइल्यान्डमा ल्यान्ड हुने बित्तिकै त मेरो ट्रमा त जान्छ। अनि त्यो पछि चाहिँ म एक्साइटिङ के अरे कन्टेन्टहरू बनाउन एकदम झन् एक्साइटेड छु भनौँ न। त्यो चाहिँ किन भन्नु भन्दाखेरि गाइज रोहानी पनि हुन्छ भ्लगमा होइन, रोहानी त्यसले गाइज मेरो थेरापिस्ट हो टु बी अनेस्ट, त्यसले यति हँसाउँछ होइन। So it's gonna be a fun fun vlog भनौँ न होइन। हजुरहरू को को थाइल्यान्ड जानुभएको छ, थाइल्यान्ड जानुभएको छैन है, अब मेरै भ्लगबाट घुमौँ आजलाई थाइल्यान्ड। ओके गाइज, हामी आइपुग्यो एयरपोर्ट होइन। एयरपोर्टमा मान्छे हेर्नु त, यो मान्छे आज कम हो अरे गाइज है, आज जापानको फ्लाइट कम के अरे छैन अरे आज, त्यो भएर चाहिँ आज मान्छे कम भएको अरे आज, नत्र कति चाहिँ मान्छे थियो होला गाइज, तपाईँहरू आफै गेस गर्नु त। ओके गाइज है, त्यहाँ लामो आज लामो रे के बोले आज गाइज लाइन चाहिँ खतरा नै लामो थियो है, मान्नै पर्ने हुन्छ। धन्न गाइज मैले लाइनमा एक दुईजना चिनेको मान्छेहरू मेरो भ्युवर्सहरू पनि भेटाएँ, क्या खुसी लाग्यो गाइज। मेरो भ्लग हेर्ने मान्छेहरू पनि भेटायो, दुईजना दिदीहरू पनि भेटाएँ, उहाँहरूलाई झन् कति बेर कुरा पनि गरेको थियो, अरू दिदीहरू पनि हुनुहुन्थ्यो। अनि यहाँनिर अघि बसिरहँदाखेरि कतिजना भेटाएँ, क्या खुसी लाग्दो रहेछ। मैले तपाईँको भ्लग हेर्छ नि भन्दाखेरि क्या खुसी लाग्दो रहेछ। ओके सो गाइज अब चाहिँ त्यो 3वटा जति लाइन बस्यो होला गाइज, 2 घन्टा ननस्टप उभिएको हामी, त्यो पछि भित्र आयो। अब चाहिँ बोर्डिङ एरियामा फ्लाइट कतिखेर बोर्डिङ हुन्छ भने चाहिँ थाहा छैन। अनि गाइज म चाहिँ I don't know कति बेरसम्म भिडियो बनाउन सक्छु भनेर, किन भन्दा मैले त्यो सुत्ने औषधि खाएको छ क्या, निन्द्रा लाग्ने औषधि खाएको छ। म त यस्तो झुम्म भइसक्यो क्या, झमझम भइसक्यो। मलाई लागेको थियो कि म आज प्लेनमा जान्छु, प्लेनमा गएर एकचोटि तपाईँहरूलाई प्लेनमा गएर भ्लग एन्ड गर्छु भनेको, I think यहीँबाट एन्ड गर्नु पर्ला जस्तो।
अनि भोलिको भ्लग चाहिँ एकैचोटिमा होटलको चेक इनदेखि स्टार्ट गर्ने क्या सोचेको। के के गरौँ म फ्लाइटसम्म त म जतिसम्म जतिसम्म जिउँदै बसेँ तबसम्म ल चाहिँ म बनाउँछु। आज मलाई लास्टै निन्द्रा लागिसक्यो, तर आँखा हेर्नुहोस् न, नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। के साह्रो टल्केको गाइज हिमाउरा लगाउँदा त, त्यही मुख टल्केको भएर चाहिँ हेरेको कि मान्छेलाई गाइज हो कि हेरे हेरे थियो सबैजना, मुख टल्केको भएर होला। हुनसक्छ। ओके गाइज, ल आज हामी चाहिँ थाई एयरवेज उड्दैछौँ। थाई एयरवेज चाहिँ it's always been one of my favorite airlines नै है। And I am super sleepy. छवि कहाँ अगाडि पुगिसकेको रहेछ। ओके गाइज, अहिले चाहिँ हामी प्लेनभित्र हो, सबैजना सेटल हुँदैछ। अनि छवि र मेरो सिट चाहिँ कहीँ छुट्टै छुट्टै थियो। एकजना दाइ हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरेको, उहाँले सिफ्ट गरिदिनु भयो क्या, मानिदिनु भयो। सच नाइस दाइ रहेछ है। ओके एनिवे गाइज, यति चाहिँ हेरेर साथ दिनुभएकोमा thank you so much. अब हाम्रो थाइल्यान्डको ट्रिप कस्तो भयो त कि तपाईँहरूले भोलिको भ्लगदेखि देख्नै हुन्छ। आजको लागि चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै माया। Good night.